जोसेफ स्टालिनको जन्म 1878 को डिसेम्बर 18 मा जर्जियाको गोरी गाउँमा भएको थियो। उनका बुवा कच्चा ब्यान्डको जुत्ता बनाउने व्यक्ति थिए र आमा एक साधारण घरायसी महिला थिइन्। उनको परिवार आर्थिक दृष्टिकोणले कमजोर थियो। स्टालिनको बाल्यकाल सङ्घर्षपूर्ण थियो र उनले सानो उमेरमा नै गरिबी र अपमानको सामना गर्नु परेको थियो। स्टालिनले धार्मिक विद्यालयमा शिक्षा प्राप्त गरे। यस समयमा उनले क्रान्तिकारी विचारहरूमा चासो लिन थाले र रुसी समाजवादको बारेमा सोच्न थाले। उनी 1899 मा रुसी समाजवादी पार्टीसँग जोडिन पुगे र सो पार्टीका लागि काम गर्न थाले। 1917 मा रुसी क्रान्ति भयो र बोल्सेविक पार्टीले सत्ता कब्जा गरे। यो पार्टीको नेतृत्व भ्लादिमिर लेनिनले गरेका थिए। स्टालिन पार्टीका महत्त्वपूर्ण सदस्य बने र सोभियत संघको संगठन निर्माणमा उनको प्रमुख भूमिका थियो। लेनिनको मृत्युपछि स्टालिनले पार्टीमा शक्ति संघर्ष जित्दै सत्ता सम्हाल्न सफल भए। स्टालिनको शासनकालमा सोभियत संघमा कठोर नीति र दमनको अभ्यास भयो। उनले लाखौं मानिसलाई शत्रु ठहर गरेर जेलमा थुने, कामका लागि ल्याएर हत्या पनि गरे। स्टालिनको ग्रेट प्युरिजमा हजारौं राजनैतिक विपक्षी र सामान्य नागरिक मारिए। साथै स्टालिनको नेतृत्वमा सोभियत संघले औद्योगिकीकरण र सामूहिक कृषि कार्य नीति सुरु गर्यो, जसका कारण धेरै कृषकहरूको मृत्यु भयो र ठूलो दुर्भिक्ष आयो। यद्यपि उनले दोस्रो विश्वयुद्धको समयमा सोभियत संघको नेतृत्व गरेर नाजी जर्मनीलाई पराजित गर्न महत्त्वपूर्ण भूमिका निभाए। जोसेफ स्टालिनको मृत्यु 1993 मा भयो। उनको मृत्युपछि सोभियत संघमा सत्ता हस्तान्तरण प्रक्रिया सुरु भयो र उनका उत्तराधिकारीहरूका बीच विभिन्न विवादहरू उत्पन्न भए। आज पनि स्टालिनको शासनको बारेमा विभिन्न रायहरू छन्। केही उनलाई सोभियत संघको सशक्तिकरणको नायकको रूपमा सम्झन्छन् भने केही उनलाई अत्याचारी र क्रूर तानाशाहका रूपमा सम्झन्छन्। उनका शासनकालका कारण सोभियत संघमा राजनीतिक उत्पीडन र आतंकका जसो घटनाहरूका बारेमा धेरै अध्ययन र बहसहरू भएका छन्।